यसअघि अगाडि आइकारको ब्याचिङ थियो, अब कम्प्लिटली जेकोको ब्याचिङ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तर लाइट भने चाहिँ फेरि आई आकारमै छ है, हेर्नुहोस्। यो एकदमै चङ्की छ। यो हो गिटीको टायर। व्हिल पनि अलिकति कभर चेन्ज छ। एकदम मस्कुलिन खालको यो ORVM छ, यसले चाहिँ अफ रोडको फिल दिन्छ नै। व्हिल आर्क चाहिँ इन्ट्रेस्टिङ छ। बडी क्ल्याडिङ र व्हिल आर्कको बिचको जुन भाग तपाईँ हेर्नुभयो भने यो ठुलो बाक्लो न बाक्लो बडी क्ल्याडिङ छ भने व्हिल आर्क एकदम मोटो लाग्छ। पछाडिको बम्पर झन् लाग्ने नै भयो। सँगसँगै यो अल व्हिल ड्राइभ हो, त्यो भएको कारणले गर्दा यहाँ एउटा बक्स थियो, यो बक्स अब तपाईँ पाउनुहुन्न। अब चाहिँ यहाँ तपाईँ जेकोको ब्रान्डिङ पाउनुहुन्छ। हेर्नुहोस्, लाइट चाहिँ फेरि दुइटै आइकारको लाइट छ। यो जेकोको J6 हो, लेफ्ट ह्यान्ड ड्राइभ। म लेफ्ट ह्यान्ड ड्राइभपट्टि बसेर चलाइरहेको छु, तर यो चाइना होइन, यो हाम्रो गोकर्ण फरेस्ट रिजोर्टमा बनाएको ट्र्याक हो। यो ट्र्याकमा चाहिँ मैले यो फोर व्हिल ड्राइभ भर्सनलाई चलाएर हेरिरहेको छु। चारजनाको लोड गाडीभित्र छ। त्यति धेरै डरलाग्दो अफरोड त छैन, यद्यपि यहाँ चिप्लो माटो, केही खाल्डाखुल्डी, केही बम्पहरू क्रिएट गरेको छ र त्यसमा यसलाई हामीले चलाएर हेरेका छौँ। यसलाई चलाएर हेर्दा चाहिँ धेरै कुराहरू भन्नु छैन, किन भन्दा यसको रियर व्हिल ड्राइभले पनि उत्कृष्ट पर्फर्मेन्स सडकमा गरिसकेको छ र यो फोर व्हिल ड्राइभमा आउने क्रममा छ र यो टेस्टिङको फेजमा छ भनौँ। टेस्टिङको फेजमा रहेको गाडीलाई चाहिँ यो ट्र्याकमा चलाएर हेर्दा हामीले सहज तरिकाले यत्तिको अफरोडमा चाहिँ कम्फोर्टेबल यात्राका लागि यो गाडी एकदम ठिक छ भन्ने लाग्छ। र यसको जुन क्लाइम्बिङ क्षमता चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँ त्यति राम्रोसँग टेस्ट हुन पाएन। यसको क्लाइम्बिङ क्षमता हेर्नको लागि चाहिँ नेपालको अरू टेरेनहरूमा चलाउनै पर्ने हुन्छ। यो ट्र्याकमै चलाएको भरमा हामी भन्न सक्दैनौँ, तर स्मुथ एक्सिलरेसन छ, जसका कारणले गर्दा फोर व्हिल ड्राइभ भइसकेपछि त्यो गाडीलाई जर्क नगरिकन तपाईँ कुनै पनि ठाउँबाट इन्स्ट्यान्ट उठाउन सक्नुहुन्छ। भनिसकेपछि यो गाडीले सबै ठाउँमा राम्रै पर्फर्मेन्स गर्छ भन्ने बुझ्नुपर्छ।